सरकारले गरिदिएको छैन या गरिरहेको छैन। न त्यहाँ जलस्रोतको केही कुनै साधन छ आफूमा, न आफूमा सिँचाइको व्यवस्था छ त्यो प्रदेशमा। हामीले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएछु सदनमा कि प्रदेश नम्बर 2 को विशेष दर्जा दिइकन अब सब क्षेत्रमा ध्यान दिनु आवश्यकता हो, विशेष प्याकेजको आवश्यकता प्रदेश नम्बर 2 लाई छ। यदि एउटै प्रदेशलाई तपाईँ विकसित बनाएर विकास हुँदैन। घरमा यदि चारवटा छोरा छ भने एउटा छोरा मात्रै धनी भइसकेपछि तीनवटा छोरा यदि गरिब हो भने के भन्न चाहन्छु, आखिर सुन निस्किरहेछ त्यहाँ त बालुवालाई चालेर के निकाल्ने प्रदेश नम्बर 2 मा?
होइन।
तपाईँ नै विचार गर्नुहोस्। प्रधानमन्त्रीज्यूको सबभन्दा बढी योजना पूर्वमा गएको छ। यो समग्र यो देशको सिस्टममा के छ भने अब हामी कसरी जितेर आउने, मन्त्री बन्ने, आफ्नो क्षेत्रलाई अलि दुई चारवटा योजना पार्ने, 6वटा अध्यक्ष त्यो दुई दुई महिनामा फेरिने हो।
हजुर। नमस्कार दर्शकवृन्द, स्वागत छ द नेपालटप सोमा। म अर्बिट पोखरेल। आज हामीसँग स्टुडियोमा छलफलका लागि हुनुहुन्छ प्रदेश नम्बर 2 धनुषा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद उमाशङ्कर अरगरिया। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मान्यज्यू।
धन्यवाद बोलाउनु भएकोमा यहाँलाई पनि धन्यवाद।
मैले सुरुवात गर्न चाहेँ, भर्खरै मात्र प्रतिनिधि सभामा हजुरले सार्वजनिक महत्त्वको एउटा प्रस्ताव पेश गर्नुभएको छ, प्रदेश नम्बर 2 लाई विशेष प्रदेश घोषणा गर्नु पर्यो भनेर। किन, यो के का लागि?
यो वास्तवमा के छ भने जनसङ्ख्याको आधार यदि हेर्नुहुन्छ भने प्रदेश नम्बर 2 बढी तपाईँ पाउनुहुन्छ। अर्को मानव सूचाङ्कको यदि कुरा गर्ने हो भने 1000 मतलब 1070 यहाँनिर अमेरिकी डलर पर क्यापिटा इन्कम सूचाङ्कले बताइरहेछ। तर त्यही प्रदेश नम्बर 2 मा जानुभयो भने 500 देखि लिएर 570, 530 पर क्यापिटा इन्कम छ त्यहाँको। भन्नुको अर्थ के छ भने राजा महेन्द्रको पालामा जति बेलामा जनकपुरमा बम हानियो र ती बेलादेखि जनकपुरमाथि हेर्ने नजरिया केन्द्र सरकारको बेग्लै थियो र जुन तेस्रो चौथा स्थान सहरमध्ये पुरा नेपालमा जनकपुर आउँथ्यो र त्यति बेलादेखि विकास निर्माणको काम होस् या जे होस् ब्याक हुँदै पिछडिए र जाँदा जाँदै आज लामखुट्टे मुखी सहरको रूपमा नेपालमा चिनिने सहरमध्ये एउटा जनकपुर पनि हो। यो कारण के छ भने केन्द्रीय सरकारले त्यति बेलादेखि त्यहाँ हेर्ने नजरिया खास गरिकन अहिले सङ्घीयतामा मुलुक गइसकेको अवस्था छ र सङ्घीयतामा हामी गइसकेर पनि फेरि विकासको सिस्टम र मोडल कस्तो छ भने हामी त एक त जनसङ्ख्याको आधारले चाहिँ बजेट विनियोजन हुनुपर्थ्यो, त्यो भएन।
हजुर।
अर्को कुरा के छ कि असार महिनामा पैसा फ्रिज हुन जान्छ। यदि मधेसतिर यदि तपाईँ जानुभयो भने विकास गर्न त असार महिनामा बाढीको सम्भावना हुन्छ, खेतमा पानी हुन्छ, त्यहाँ कुनै रोड बन्न सक्दैन, सम्भवै हुँदैन। वैशाख ज्येष्ठ असारदेखि त पानीको सम्भावना हुन्छ र ती सरकारको कुन टार्गेट छ भने असार मसान्तलाई आर्थिक वर्षको रूपमा त्यहाँ असार पछि पैसा फ्रिज हुन जान्छ। र पहाडतिर के हुन्छ भने वर्षा हुँदाखेरि त्यहाँ पानी परेर विकास गर्न सजिलो हुन्छ, पुरा पानी त बगेर तल गइहाल्छ। त्यो भिजेको कारणले गर्दा त्यहाँ माटो र ढुङ्गा हुन्छ, त्यहाँ बाटो बनाउन सहज हुन्छ। र एक त हामी मानव सूचाङ्कको आधारमा रकम विनियोजन गरेका छैनौँ, सरकारले गरिदिएको छैन या गरिरहेको छैन।
हजुर।
त्यसमा पनि अब जुन पैसा जान्छ फेरि हाम्रो देशको सिस्टम के छ भने जुन पैसा गयो, जुन योजनाको लागि हो त्यो सम्पन्न अर्कै सालमा यदि भयो भने त त्यो पैसा त त्यहाँ हुनुपर्थ्यो या फेरि त्यसमा लगानी हुनुपर्थ्यो, तर पैसा फ्रिज हुन जान्छ। हामीले के हेऱ्यौँ भने त्यसपछि अर्को के हेर्नुहुन्छ भने मृत्यु दर नेपालमा अहिले मलाई दुःखको साथ म के भन्न चाहन्छु यहाँहरूलाई कि मृत्यु दर नेपालको यदि सबै प्रदेशमा हेर्ने हो भने प्रदेश नम्बर 2 को मृत्यु दर बढिराखेको अवस्था छ र जब प्रदेश नम्बर 2 को मृत्यु दर बढेको अवस्था छ भन्ने यसको मतलब के छ भने स्वास्थ्यमा ध्यान दिएको छैन, त्यसपछि शिक्षामाथि ध्यान दिएको छैन। त्यहाँ विद्यार्थीको यदि चाप र जनसङ्ख्या हेर्नु हो भने र टिचरको दरबन्दी तपाईँ मिलाउनु भयो भने त शिक्षामा पनि त्यही अवस्था छ। प्रदेश नम्बर 2 मा विकासमा पनि असार महिनामा पैसा फ्रिज भएर आइहाल्छ। कृषिमा यदि नेपालकै परिवेशमा उब्जाउ भूमि भनेको प्रदेश नम्बर 2 हो, तर एउटा सरकारको नीतिको कारणले, म त सरकारलाई दोष दिन्छु, कहिले किसानलाई, किसान त एकदम श्रम गर्छ, अब उसको हातमा पानी हुँदैन, किसान श्रम गर्छ, उसको हातमा टाइममा खाद जाँदैन, किसान त श्रम गर्नुहुन्छ। भन्नुको अर्थ के छ भने कि त्यसपछि जति बेलामा त्यो 10 बिघा जमिनको लगायो कङ्ग्रेसको पालामा हदबन्दी, त्यो कारणले गर्दा खेतहरू टुक्रा टुक्रा हुँदै हुँदै सानोतिर, अनि सरकारले अहिलेसम्म वैज्ञानिक खेतीको विषयमा पनि सोच्न सकेका छैन। यदि समग्र मिलाएर हेर्नुहुन्छ भने सबभन्दा पिछिएको क्षेत्र मतलब जानकी मन्दिरको चढावाबाट चल्ने अहिलेको जुन प्रदेश जुन बनाएको छ, मलाई लाग्छ कि फेरि आम्दानी सबभन्दा बढी त्यो क्षेत्रबाट प्रदेश नम्बर 2 बाट आउने, किनभने अब देशको मूल नाका प्रदेश नम्बर 2 मा पर्छ, तर त्यो रकम त केन्द्र सरकारले उठाउने हो, न त्यहाँ जलस्रोतको केही कुनै साधन छ आफूमा, न आफूमा सिँचाइको व्यवस्था छ त्यो प्रदेशमा। भन्नुको जतैबाट तपाईँ हेर्नुहुन्छ भन्ने अति पिछडिएको क्षेत्रमध्ये हो। जबसम्म सरकारले त्यसलाई विशेष दर्जा दिइकन विशेष प्याकेजको व्यवस्था यदि गरिदिँदैन भने त्यो प्रदेश नम्बर 2 चाहिँ विकसित रूपमा हामी अगाडि बढाउन सक्दैनौँ। अहिले तपाईँ बागमती प्रदेशको कुरा गर्नुहुन्छ भने, समग्र देशको कुरा गर्नुहुन्छ भने 1400-1500 पर क्यापिटा इन्कम हो, 1400-1500 अमेरिकी डलर। र बागमती प्रदेशको यदि कुरा गर्नुभयो भने 1070 पर क्यापिटा इन्कम हो। फेरि प्रदेश नम्बर 2 मा जानुभयो भने 570 पर क्यापिटा इन्कम हो। भन्नुको अर्थ आम्दानीमा पनि सबभन्दा कमजोर क्षेत्र। फेरि वैदेशिक रोजगार हामी रोक्छौँ भनेर भनेका छौँ। सरकारले वैदेशिक रोजगार श्रमलाई आफ्नै देशमा श्रम गराउनुपर्छ, तर रोजगार नभएको कारणले प्रदेश नम्बर 2 कै सबभन्दा बढी वैदेशिक रोजगारमा पनि छ। भन्नुको अर्थ तपाईँ जे एङ्गलबाट हेर्नुहुन्छ भने प्रदेश नम्बर 2 तपाईँको विकासको अनुभूति हुँदैन। सरकारले एउटा झन् असार मसान्तमा पैसा फ्रिज नभइकन कुनै योजना यदि अधुरो छोडेर त्यो त सरकारको लस हो, पैसा पनि खर्च हुन्छ, त्यसपछि त्यो अधुरो हुन जान्छ, पैसा फ्रिज भयो। फेरि के छ भने यहाँको कानुनले क्रमागत योजनामा 17 नम्बर फार्म भर्छ, त्यसपछि आउने हो। तर मेन तपाईँको एउटा ठेक्कामा क्रमागत हुँदैन, जुन 17 अब फेरि कहाँबाट आउने, पैसा त फ्रिज भइसक्यो। त्यो अधुरो काम यदि तपाईँ गर्नुहुन्छ भने यसले राष्ट्र निर्माणमा कहिले सघाउ पुर्याउँदैन। त्यो भएर हामीले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छु सदनमा कि प्रदेश नम्बर 2 को विशेष दर्जा दिइकन अब सब क्षेत्रमा ध्यान दिनु आवश्यकता हो, विशेष प्याकेजको आवश्यकता प्रदेश नम्बर 2 लाई छ।
जस्तै तपाईँ एउटा जनताले सुनेको प्रतिनिधि भनौँ, अब प्रदेश नम्बर 2 को मात्र नभनौँ, धनुषा क्षेत्र नम्बर 2 को मात्र नभनौँ, एउटा सिङ्गो राष्ट्रलाई तपाईँले रिप्रेजेन्ट गर्न पनि सक्नुहुन्छ एउटा सांसदको रूपले। त्यो अवस्थामा प्रदेश नम्बर 2 लाई मात्र यो चाहिन्छ भन्नुको औचित्य के हो? अनि के तपाईँको विचारमा बारादेखि पश्चिम जाने भने पश्चिम कञ्चनपुरसम्म पनि त त्यही तराईको भेग हो, त्यही समस्या छन्, त्यही सिँचाइको समस्या, उही शिक्षाको समस्या छ।
होइन, यसो यो तरिकाले तपाईँ हेर्नुहुन्छ, म प्रदेश नम्बर 2 को टार्गेट होइन। यदि गम्भीरतापूर्वक म तपाईँलाई बागमती प्रदेशको कुरा गराएँ, हामी जुन विकासमा अगाडि छौँ अहिले बागमती प्रदेशमा, यदि समग्र नेपालको हेर्नु हो भने हामी त्यो स्ट्यान्डर्डमा अरू प्रदेशलाई लाने कि नलाने? अहिले अरू अरू प्रदेशमा तपाईँ हेर्नुहुन्छ भने आम्दानीको स्रोत ठुलो छ, प्रदेश नम्बर 2 मा आम्दानीको स्रोत छैन। यदि एउटै प्रदेशलाई तपाईँ विकसित बनाएर विकास हुँदैन। घरमा यदि चारवटा छोरा छ भने एउटा छोरा मात्रै धनी भइसकेपछि तीनवटा छोरा यदि गरिब हो भने त्यो घरलाई सम्पन्न घर भन्न सकिँदैन। त्यो कारणले गर्दा अब त्यही स्टाइलमा उठाउनुको लागि प्रदेश नम्बर 2 मा यदि तपाईँ
त्यही प्रदेश नम्बर 2 मै भएका समस्या पश्चिमका प्रदेश नम्बर 5 मा पनि त छ नि।
तर उहाँहरूको अरू अरू छ, अरू अरू प्रदेशमा यदि तपाईँ जानुभयो भने उहाँहरूको अब हाइड्रो पावर चलाउन सक्ने अवस्था छ।
तराईका जिल्लामा, तराई बाँके बर्दियामा के कहाँ हाइड्रो पावर छ त नि?
होइन, तराईका जिल्ला होइन, तराईका जिल्लाको कुरा म गरिरहेको छु, त्यहाँ जोडिएको छ नि। त्यो अरू अरू ठाउँबाट मानिलिनुहोस्, यदि यही प्रदेशको कुरा गर्नुभएको छ भने यो प्रदेशमा हाइड्रो पावर छ कि छैन? त त्यो जुन प्रदेशको तपाईँ बाँके बर्दियाको कुरा गर्नुभएको छ भने त्यहाँनिर अब होला त्यो यो फ्रिज हुने समस्या सब प्रदेशमा छ, तर पर क्यापिटा इन्कमको यदि हिसाबले हेर्नुभयो भने को हजुर
छ। म पर क्यापिटा इन्कम हजुरले जोड्नुभयो, म थोरै जोड्न चाहेँ यसमा। पूर्वमा जनकपुरमा एउटा पूर्वको तराई भेगमा खानै नपुग्ने, दुई छाक खाना पनि धौधौ पर्ने जनसङ्ख्या पूर्वमा छ भने पश्चिममा पनि अहिले पनि बाँके बर्दियामै पनि कैलाली कञ्चनपुरमै पनि कर्णालीमा आगो बालुवा चालेर सुन निकालेर त्यहाँबाट सुन निकालेर खाने एउटा जमात पनि छ। दुवैतिर त गरिबी त बराबर छ नि त।
होइन, आखिर सुन निक्लिरहेछ नि त।
पश्चिम पूर्वमा पनि कोशी बग्छ, पश्चिममा कर्णाली बग्छ नि त।
होइन, म तपाईँले के भन्न चाहन्छु, आखिर सुन निस्किरहेछ, त्यहाँ त बालुवालाई चालेर के निकाल्ने प्रदेश नम्बर 2 मा?
होइन होइन,
तपाईँ नै विचार गर्नुहोस्।
पूर्वमा पनि त कोशी बग्छ नेताज्यू।
हो, पूर्वमा यदि तपाईँको विकासको हिसाबले हेर्नुभयो भने मलाई लाग्छ कि धेरै अगाडि छ। प्रधानमन्त्रीज्यूको सबभन्दा बढी योजना पूर्वमा गएको छ, प्रदेश नम्बर 1 मा गएको छ। यदि तपाईँ यो बजेट 2 सालको हेर्नुभयो भने सबभन्दा बढी बजेट गएको छ, हाम्रै देशमा गएको छ, त्यसमा आपत्ति छैन। तर प्रदेश नम्बर 2 मा किन गएन? अरू अरू प्रदेशमा राम्रै बजेट पनि पुगेको छ, राम्रो कार्यक्रमहरू पनि पुगेको छ। तपाईँ 1 नम्बर प्रदेशको कुरा गर्नुभयो, मलाई लाग्छ कि यो 2 वर्षमा सबभन्दा बढी रकम प्रदेश नम्बर 1 मा गएको छ। र यदि भन्नुभयो भने पिछडिएको मध्ये प्रदेशहरूमध्ये अहिले तपाईँ प्रदेश नम्बर 1 मा जाँदा इलाम जाँदा बाटो पाउनुहुन्छ कि पाउनुहुन्न? तर प्रदेश नम्बर 2 मा जनकपुरबाट वीरगञ्ज जाँदा बाटो पाइन्छ, राजविराज जाँदा बाटो पाइन्छ, त्यो त्यहाँनिर विभेद छ। अरू ठाउँमा पहाडमा त सब थोक बनिसकेका छ र बन्दै पनि छ, त त्यसमा मेरो विरोध भएन। कहीँ विकास भयो भने हाम्रै देशको विकास भयो। तर प्रदेश नम्बर 2 मा पनि यसलाई यदि ठुलो एउटा प्याकेज रूपमा यदि लिइदिएन भने अरू प्रदेशहरू विकासको मामलामा अगाडि जाने हो, त्यो एकदम पछिडिएको पछिडिए हुने हो। त्यही तुलनामा एउटा राम्रो प्याकेज जस्तै प्रदेश नम्बर 1 मा अब ठुलो रोडको परिकल्पना गर्नुहुन्छ भने प्रदेश नम्बर 1 मा मध्य पहाडी लोकमार्ग पनि बनिराखेको अवस्था छ। तर प्रदेश नम्बर 2 मा एउटा ठोस मलाई योजना बताइदिनुहोस्। तपाईँको कञ्चनपुर कैलालीको कुरा गर्नुभयो, नेपालको सबभन्दा मलाई लाग्छ ठुलो प्रोजेक्ट सिँचाइको त्यहीँनिर छ। तर प्रदेश नम्बर 2 मा ठुलो प्रोजेक्ट कुन हो त्यो मलाई बताइदिनुहोस्। सबै प्रदेशमा गएकै हो र प्रदेश नम्बर 2 पिछडिएको वास्तवमा हुनाले हामीले यो सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ दर्ता गराएका छौँ।
मैले बुझेँ नेताजीको कुरा, मैले बुझेँ मान्यज्यूको कुरा, तर प्रदेश नम्बर 2 जत्तिकै पिछडिएको प्रदेश नम्बर 6 जस्तै कर्णालीका भेगहरू पनि पिछडिएका छन्, त्यहाँ चाहिँ किन नाइ, प्रदेश नम्बर 2 मा मात्रै किन भन्ने चाहिँ मेरो प्रश्न। 2 मा त पहिले पनि विकास भइसकेको क्षेत्र हो, पहिलो कुरो बताइदिउँ।
कहाँ किन कुन विकास छ तपाईँको लागि?
तराईका क्षेत्र भने हिमालको तुलनामा पहिले पनि विकास भइसकेका क्षेत्र हुन्।
होइन, अहिले पनि यस्ता क्षेत्र छ, मेरै क्षेत्रमा यदि जानुहुन्छ भने तपाईँ 20 किलोमिटर काठमाडौँमा जानको लागि कति समय लाग्छ? ट्राफिक जाम यदि हुँदैन भने
1 घन्टा भनौँ पनि लाग्दैन।
1 घन्टा पनि लाग्दैन। तर 20 किलोमिटर जानलाई दिनभरि लाग्छ। यस्तो मेरो क्षेत्र हो। धनुषा जिल्लाको यदि क्षेत्रीको हिसाबले जानुभयो भने धनुषा जिल्लामा जनकपुरबाट 20 किलोमिटर यदि तपाईँ टाढा जानुभयो भने तपाईँले लमसम 6 घन्टा लाग्छ। त तपाईँ कञ्चन के भन्नुहुन्छ, एकदम दुर्गम कसलाई भन्ने, दुर्गम भन्ने कसलाई? जहाँनिर 20 किलोमिटर जानलाई 6 देखि 8 घन्टा लाग्छ। अहिले पनि छ मेरो क्षेत्रमा, जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अहिले त्यो बाढी पहिरोको त्यति समस्या छ, मान्छे एकदम फेरि सुँगुर आतङ्क यति छ कि किसान खेती गर्छ सबै नष्ट गरिदिन्छ, कोही हेर्नेवाला छैन। त्यसपछि आकाशेको भरमा त्यो खेती पनि गर्ने हो। स्वास्थ्यको समस्या यति छ कि हाम्रो क्षेत्रमा तपाईँको एम्बुलेन्स जान 6 घन्टा 8 घन्टा लाग्छ, जाँदा जाँदै मान्छेको मृत्यु हुन्छ।
यो अवस्थामा मधेस आन्दोलन भए पश्चात त मधेसी दलहरू, मधेसी नेताहरू त लगभग सत्तामा नै हुनुहुन्छ नि सधैँभरि, होइन? उहाँहरूको पनि केही कमजोरी हो कि त्यहीँको जनप्रतिनिधिको हजुरहरू जस्ताको पनि केही कमजोरी हो कि?
होइन, जनकपुरमा यदि हेर्नुभयो भने मधेसी जनता अब एकचोटि सञ्जयजी जित्नु भएको थियो मधेसवादी दलबाट, अर्को म जितेको छु त्यहाँबाट। हुन त काङ्ग्रेस एमाले जितेर आएको चाहिँ त्यो जिल्ला हो, त्यहाँ त काङ्ग्रेसको किल्ला पनि भन्ने गर्दथ्यो पहिलाको हिसाबले। अहिले मधेसवादी दलहरू हामी मधेस आन्दोलनबाट जब यतातिर आएँ त त्यहाँ लोकल ठुलो नेता मधेसवादी दलमा कोही भएन। अर्को कुरा के भयो भने अब यहाँ त मन्त्रीमण्डलको हिसाबले पनि आफ्नो क्षेत्रमा मन्त्री त्यो देशको कम हुन्छ, क्षेत्रको ज्यादा हुन्छ, क्षेत्रमुखी अलि ज्यादै हुन्छ। अनि अरू अरू पार्टीका नेताजीहरू त सबै दिन त्यहाँबाट राजी गरेको हो, काङ्ग्रेसले त सबै दिन त्यहीँबाट सत्ता चलाएकै हो, तर त्यहाँ पिछडिएको कारण पनि त्यो हो। तर एकचोटि विजय गच्छदारजीको पालामा चाहिँ जनकपुरमा एडिबी प्रोजेक्ट जसले हेर्नुहुन्छ स्वीकृति भयो, तर एउटा मात्रै त्यो प्रोजेक्ट जनकपुरलाई अहिले अलि धुलो तपाईँ मेन बाटोमा हेर्नुहुन्न, त्यो पनि 30-35 किलोमिटर थियो र 9 किलोमिटरमा झार दियो। भन्नुको अर्थ के छ कि अब सरकारले यदि ठुलो प्याकेज दिँदैन भने तपाईँ कसरी विकास गर्न सक्नुहुन्छ? अर्को कुरा के छ, फ्रिजको सिस्टम भइदिएन भने मात्रै जनकपुर प्रदेश नम्बर 2 को र खास गरिकन यो समस्या मधेसी लेभलमा हुन्छ, जहाँ समतल छ त्यहाँनिर असार मसान्त भनेको आर्थिक इन्डिङ वर्ष भनेर यदि हामी नेपाललाई चिनाउँछौँ भने त्यो मधेसमा विकास गर्न सम्भव, विकास हुन सम्भवै छैन, सभ्यता हेर्दैन। त्यो भएर सार्वजनिक महत्त्वको प्रस्ताव हामीले दर्ता गराएका छौँ।
मानिसहरूले भर्खर भन्नुभयो मन्त्री चाहिँ त्यो क्षेत्रको बढी हुने देशको नहुने भएको कारणले गर्दाखेरि पनि यो अवस्था आइपुगेको हो भनेर भन्नुभयो नि, होइन?
यो समग्र यो देशको सिस्टममा के छ भने अब हामी कसरी जितेर आउने, मन्त्री बन्ने, आफ्नो क्षेत्रलाई अलि दुई चारवटा योजना पार्ने।
हजुर, यही कुरा अहिले पनि मान्यज्यूले पनि आफ्नै क्षेत्रको मात्र प्रदेश नम्बर 2 लाई मात्र अगाडि बढाउन खोजिरहेको जस्तो देखिन्छ नि।
होइन, प्रदेश मेरो क्षेत्र भनेको म आफ्नो क्षेत्रको उदाहरण दिएँ तपाईँलाई, म तपाईँलाई आफ्नो क्षेत्रको उदाहरण धनुषा क्षेत्र नम्बर 2 अहिले पनि तपाईँ हेर्नुहुन्छ, तर होइन, तर म समग्र प्रदेश नम्बर 2 को कुरा गरिरहेको छु।
त्यस्ता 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 विकट, त्यस्ता अवस्था, त्यस्तो दयनीय अवस्था।
तपाईँ यदि रकमको विनियोजन आर्थिक रूपले यदि तपाईँ बजेट भाषण जसलाई भन्नुहुन्छ के को आधारमा हुन्छ? मानव सूचाङ्कको आधारमा हुने हो।
हजुर,
अनि त्यहाँ यहाँनिर मानव सूचाङ्कको आधारमा विकास हुन्छ र?
हुँदैन।
म फेरि यो कुरा भन्छु भने तपाईँ राष्ट्रिय नेता होइन भनेर पनि भन्न सक्नुहुन्छ, किनभने अब एक घरको बस्तीलाई तपाईँ लाइन दिनलाई कति खर्च लाग्छ? 100वटा पोल मान्नु जडान गर्नु पर्यो। तर 100वटा पोल जडान गरेर यदि मधेसको गाउँ ग्यादरिङवाला गाउँ हुन्छ, त्यो 800-900 घरमा बिजुली पाउने हो तपाईँ, र त्यसले गर्दा सरकारलाई आम्दानी पनि हुने हो, तर त्यहाँनिर सरकारको जोड हुँदैन।
एकैचोटि।
सिँचाइको यहाँ जहाँसम्म कुरा गर्नुभयो भएछ, अहिले कृषिमा अब मानिलिनुहोस् किसान किन अब थाकिरहेछ, सब्सिडी तपाईँ को व्यवस्था, धान र गहुँ मान्छे के खाएर नेपालको यदि परिवेश हेर्नु हो भने भात दाल तरकारी खाने हो नि हामी, तर धानमा सब्सिडी छैन, गहुँमा सब्सिडी छैन, छ केमा? सुन्तलामा छ, केमा? जुनारमा। जबकि कृषि प्रधान देश भनेका छौँ हामीले, जबकि कृषि योग्य जग्गा मधेसमा छ, के यो विभेद भएन र?
हजुर हजुर हजुर। म सानो प्रश्न यहाँ जोड्न चाहेँ। आरोप तपाईँ लगाउँदै हुनुहुन्छ, आरोप लगाइराख्नु भएको छ सरकारमाथि सत्यता पनि आरोप नै छ, सत्यतामा पनि आरोप नै छ।
सत्यता हो, आरोप होइन, सत्य होइन, सत्यता हो। तपाईँ अब जस्तै तपाईँ एउटा हाम्रो मिडियाकर्मी हुनुहुन्छ, भित्र पीडित को हो यसलाई उजागर गर्ने काम तपाईँहरूको हो, पक्कै हो।
हजुर।
अनि ठिक छ, यदि हामीले प्रदेश नम्बर 2 लाई टार्गेट गर्नुभएको छ भने यो प्रश्न सोध्ने अधिकार पनि तपाईँको हो। तर त्यो प्रदेश नम्बर 2 को जनताको घरमा तपाईँ यदि नेपालको राजनीतिमा यदि हेर्नुभयो भने सबभन्दा बेरोजगार रोजगार प्रदेश नम्बर 2 मा न्यून छ, त्यो कुरा थाहा छ। अनि अहिले नेपाली सेनामा कति छ? रुक्माङ्गद कटवालको पालामा 97,000 सेना छ भनेर भन्दाखेरि अनि मधेसी समुदाय कति हो? अनि 1700, त्यो पनि दाढी काट्ने ठाकुर अनि लुगा धुने धोबी। भन्नुको अर्थ के छ भने प्रदेश नम्बर 2 पनि अब सङ्गठित रूपले नेतृत्व गर्नुपर्दछ। सेनामा पनि किन नहोस्, प्रहरीमा किन नहोस्, निजामतीतिर किन नहोस्, तर त्यो कहाँ छ? प्रदेश नम्बर 2 मा यदि
यत्रो सबभन्दा बढी खेतीयोग्य जमिन भएको क्षेत्रमा नै सबभन्दा बढी जनता बेरोजगार हुनुपर्नेको कारण चाहिँ के हो?
कारण एउटै कुरा हो, सिँचाइ कसले, त्यो जनताले दिने हो कि सरकारले दिने हो? दिएको छ र? खादको व्यवस्था सरकारले गरिदिने हो कि जनताको आफै फ्याक्ट्री हुन्छ? त मल खादको व्यवस्था सरकारले गर्नुपर्ने हुन्छ, अनि सिँचाइको व्यवस्था सरकारले गर्नुपर्ने हुन्छ। त्यसपछि सरकारले नीति के ल्यायो भने हदबन्दी। हदबन्दीमा अब मानिलिनुहोस् वैज्ञानिक खेती यदि गर्नुहुन्छ भने 5 बिघा 10 बिघाको प्लट चाहिन्छ, तर हदबन्दीको नाउँमा टुक्रा टुक्रा को प्लटिङै तोडिदियो। यो कसले गरेको छ? तपाईँ 20-25 वर्ष पहिलाको कुरा यदि हेर्नुभयो भने हाम्रो धान चामल इन्डियातिर जान्छ, मतलब नेपालमा बाँचेर हामी इन्डिया पठाउँथ्यौँ। तर अहिले हामी जब चामल इन्डियाबाट आउँदैन भने के भोके मर्दैन हामी? हामीसँग ल्यान्ड हुँदा हुँदै पनि यो व्यवस्थापन नगरेको कारणले, त्यो कारणले हामी के भनिरहेका छौँ भने अब सब प्रदेश आफ्नो ठाउँमा ठिक छ, त्यही प्रदेशको हाराहारीमा ल्याइदिनलाई सार्वजनिक प्रस्ताव हामीले दर्ता गराएको छौँ। यसमा अब यो प्रदेश त्यो प्रदेश होइन, तपाईँ काठमाडौँको तुलनामा जनकपुर बढाउने कि नबढाउने, लुम्बिनी बढाउने कि नबढाउने, विराटनगर बढाउने कि नबढाउने, त्यसपछि विकास हुन जान्छ।
भनौँ, मैले अघिदेखि जोड्न चाहेको एउटा प्रसङ्ग जोड्न चाहेँ। गल्ती सबै सरकारका छन्, सरकारी नियोगहरूका छन्।
म त सरकारलाई दोष दिन्छु, यो एउटा प्लानिङ छैन सरकारसँग।
हजुर, दोष, हजुर हजुर, मैले बुझेँ सरकारलाई हजुरले दोष दिनुभयो, तर सरकारमा नि हजुर नै हुनुहुन्छ नि त मान्यज्यू।
कहाँ सरकारमा छु?
प्रदेश नम्बर 2 को सरकार,
होइन, त्यही त अब भनिरहेको छु। अहिले प्रदेश
तपाईँ एउटा राष्ट्रको प्रतिनिधि सभामा एउटा सांसद हुनुहुन्छ।
हो, म त्यही भनिरहेको छु। सांसदको के भूमिका म तपाईँलाई भन्छु। हो, प्रदेश नम्बर 2 को कुरा गर्नुहुन्छ भन्ने जायज हो। यो प्रदेश नम्बर 2 मा यो पालि सङ्घीयता आएको छ, पूर्ण रूपले कानुन बनेको छैन। प्रदेश नम्बर 2 को सरकारलाई आफ्नो कर्मचारी छैन, अनि दुई चारवटा कर्मचारीले विकास पनि सम्भव हुँदैन। अहिले कानुन बनाउने यो पिरियड भनेको सङ्घीयताको लागि कानुन बनाउने पिरियड हो। जुनसुकै सबै प्रदेशको म कुरा गरिरहेको छु र सरकारले एउटा राम्रो प्याकेज गरेर त्यो विकास गरेर पनि अगाडि बढ्नु, विकास पनि चाहिन्छ हामीलाई। तर अहिले चाहिँ प्रदेश नम्बर 2 को सरकारलाई यदि तपाईँ दोष दिनुहुन्छ भने कानुन बनाउने काम अहिले उहाँको हो। अर्को कुरा के छ भने विकास गर्ने काम पनि उहाँको हो, तर उहाँसँग न कर्मचारी छ, न अहिलेसम्म ठुलो प्लानिङ पहिलादेखिको अवस्थामा छ। 81 केही कर्मचारीलाई उता फालिदियो, केही समायोजनको नाउँमा, केहीलाई फेरि कसै कसैले त म जाँदै जाँदैन हाजिरी गर्न पनि कर्मचारीको अभाव, अनि तपाईँ काम को कोबाट गराउने? त्यसपछि स्थानीय निकायलाई प्रदेशको मातहतमा हुनुपर्थ्यो, डाइरेक्ट त्यो केन्द्र सरकारको मातहतमा राखिएको छ। यो सबै यदि विचार गर्नुहुन्छ भने भ्रष्टाचारको पराकाष्ठा बढाउने नीति हो कि होइन?
होइन, अरू प्रदेश पनि यही अवस्थामा छन्। यही एउटा नियम छ जुन अरू प्रदेशमा पनि सम्पूर्ण सातै प्रदेशमा यही नियम लागू हुन्छ, होइन?
तर सरकारको बजेट कहाँ गइरहेछ? केन्द्र सरकारको सबभन्दा बढी बजेट कहाँ गइरहेछ तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ 2 साल त अहिले यो सरकारलाई भएछ, 2 सालको बजेट भाषण त हेर्नु भएछ, त्यो रेड बुक हेर्नु भएछ, विकासभन्दा बढी प्राथमिकता कहाँ कहाँ गर्नुभएछ?
भइसक्यो। हजुर, एकदम।
प्रदेश नम्बर 2 को के टार्गेट लिएको छ सरकारले? मलाई लाग्दैन, किनभने हुन सक्छ मधेसवादी दलको सरकार होला, त्यो कारणले पनि हुन सक्छ। तर जे टार्गेट लिनु पर्दथ्यो सरकारले त्यो टार्गेट चाहिँ अहिलेसम्म लिनु भएको छैन। हामीले जब सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरायौँ त प्रस्तावक हाम्रो कम्युनिस्ट पार्टीका त्यहाँ प्रदेश प्रमुख प्रभु शाहजी हुनुहुन्छ, प्रदेश अध्यक्ष हो कम्युनिस्ट पार्टीको उहाँ।
म समाजवादी पार्टीको भए समर्थक, लक्ष्मण लाल कर्णजी राजपाको भयो, अमरेश नारायण सिंहजी नेपाली कङ्ग्रेसको भयो। हामीले पार्टी पनि छुट्याएनौँ। हामीले के भन्यौँ भने सब पार्टी मिलेर हामीले अब पिछडिएको ठाउँलाई, मानव सूचाङ्कको क्रममा पछाडि पारिएको प्रदेशलाई बराबरीको सरह हामी यो ठुलो बनाइदिनुहोस् त्यो पनि भन्दिनँ, तर बराबरीको अधिकार त्यहाँको जनताको पनि छ, त्यो पनि नेपाली जनता हो के। अनि त्यसैको लागि हामीले सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ सांसदमा दर्ता गराएका छौँ।
राजपा र समाजवादी पार्टीको एकीकरण बारम्बार हुन खोज्छ भाँडिन्छ, बारम्बार हुन खोज्छ भाँडिन्छ। के तत्त्व छ त्यो हुनै नदिने, हुन खोज्ने हुनै नदिने तत्त्व चाहिँ के छ त्यो?
होइन, अब सबभन्दा पहिला त के हुन्छ भने अब राजपा भनेको 6वटा अध्यक्ष त्यो दुई दुई महिनामा फेरिने हो। हामीलाई उहाँले अब सरकार छोड्नुहोस् त हामी सरकार पनि छोड्यौँ, यदि जे कारणले, तर हामी त सरकार छोडेका छौँ नि। त्यसपछि सब थोकमा सहमत आन्तरिक रूपले भए पनि बिचबिचमा के हुन्छ भने 6वटा अध्यक्षजीको टिम, मलाई लाग्छ है, टिम चाहिँ राम्रोसँग या उहाँहरूको बिचमा राम्रोसँग छलफल नभइकन अब जो अध्यक्ष हुनुहुन्छ उहाँ एकीकरण गर्न चाहनुहुन्छ, बाद बाँकी अब केही अध्यक्षजीहरूलाई लाग्ला कि पार्टी ठुलो हुन्छ भन्ने ओहदा र हैसियत त पक्कै अलि तलै जान्छ, अनि त्यसले यदि नेताजीहरू घबरायो भने त्यो राम्रो हुँदैन। तर मलाई लाग्छ कि अब राजपा र फोरम एकतातिर अगाडि बढ्छ नै।
छिटै हुन्छ?
छिट्टै त म त्यति बेलै भन्थेँ अब यो महिनामा हुने हो, तर हामी प्रयासमा छौँ, छिटो हुन्छ होला।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
होस्, तपाईँ बोलाउनु भएकोमा धन्यवाद। श्रोतागणमा मेरो नमस्कार।
दर्शकवृन्द, यतिन्जेल हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै TNT टिभीलाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक अनि सेयर गर्न पनि नबिर्सिनुहोला। साथसाथै मनमा लागेको कुरा कमेन्टमा लेख्न पनि नबिर्सिनुहोला। हस्त नमस्कार।